चिन्दा नचिनेको मान्छेहरूको म्यासेज आइरहेछ, दाइ म हेर्न गएँ 6 जना मात्रै अडियन्स थियो तर मलाई एकदमै मन पर्यो, मैले पनि त्यस्तो गरेँ भन्ने खालको भइरहेछ। आशा मगरातको ठाउँमा दयाहाङ राई चाहिँ मेन एक्टर हुन्थ्यो भने या अर्को लोग्ने मान्छे हुन्छ नि जस्तो बर्दी खड्का सेन्ट्रलमा क्यारेक्टर भएर त्यो पुलिसको क्यारेक्टर गरेको भए, पुरुषहरूको बारेमा भएको भए यो फिल्म यस्तै हुन्थ्यो कि हाम्रो दर्शकलाई चाहिँ गुहा गुहा रोएको क्यारेक्टर मात्रै मन पर्दो रहेछ भन्ने हो भनेदेखि त कहिले पनि राम्रो फिल्म नबन्ने भयो नि त। फिल्म त कस्तो मात्रै बन्ने भने ए मैले त कस्तो टिस्यु पेपर बोकेर गएको थिएँ, कति धेरै रुएँ भन्ने खालको मात्रै फिल्मलाई क्यारेक्टरलाई प्रमोट गर्ने हो र हामीले राम्रो सिनेमा नबन्ने भयो त। त्यसो भए त मसँग म्याकबुक प्रो थियो क्या, अनि एउटा मधेसीले म्याकबुक प्रो कहाँबाट ल्यायो भन्ने कुरामा शङ्का भयो प्रहरीलाई। म र मेरो बहिनी हुँदाखेरि बेलबारीमा जहाँ हाम्रो घर छ त्यहाँ हामीलाई चाहिँ यहाँ त पुरी तरकारी पाउँदैन
त्यो मोमोवाला सिन आइकन।
भनेर भनेको छ होइन। मलाई लाग्दैन कि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले र उहाँको कार्यालयबाट कसैले त्यो फिल्म रोक भनेर भनेको हो जस्तो चाहिँ लाग्दैन। त्यही नै गलत हो कि हामीले सेन्सर बोर्ड जहाँ राखिरहेछौँ त्यो चाहिँ खारेज हुनुपर्छ।
दाइलाई धेरै धेरै स्वागत छ कान्तिपुर कलामा।
धेरै धन्यवाद।
फिल्म रिलिज गर्न एकदम झमेला हुँदो रहेछ नेपालमा, के के छ अनुभव, कस्तो भयो अहिलेसम्मको?
हरेक फिल्मबाट नयाँ कुरा सिकिन्छ जस्तो हुँदो रहेछ।
के
हाइवेमा केही कुरा सिक्यो, वाइट साइडमा आउँदा अर्को कुरा सिक्यो, अनि त्यो चलेन यो गरौँ भन्ने भइन्छ। त्यो ग्याप हुँदाखेरि चाहिँ त्यो कन्सिस्टेन्सी भएन क्या खालको, त्यसो हरेक वर्षको लर्निङ भएन। अब अहिले फेरि आइपुग्दाखेरि चाहिँ 8 वर्षमा धेरै कुरा चेन्ज भइसकेको छ, अनि कति कुराहरू गर्नुहुने गर्नु नहुने हो त्यो पनि हुँदो रहेछ होइन। अनि त्यो सिक्नलाई चाहिँ गाह्रो हुँदो रहेछ।
यो विश्व बजारमा रुचाएको होइन, उतातिर तपाईँको फिल्म मेकिङको तारिफ गरेको फिल्महरू र भनौँ न विश्वको अन्तर्राष्ट्रिय बजारमा रुचाइएको फिल्महरू चाहिँ ठ्याक्क फेरि हाम्रो घरेलु बजारले चाहिँ किन नस्वीकारेको या हामीलाई प्रदर्शन गर्नलाई त्यति आइडिया पनि नभएको हो कि के रहेछ खासमा खास कुरो?
हामीले सायद दर्शकसँग इन्फर्मेसन पुर्याउन नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन, कम्युनिकेट गर्न नसकेको हो कि होइन, त्यो बिचको ब्रिज छ नि बनाउन नसकिरहेको जस्तो लाग्छ। अनि अब अहिलेको भन्दाखेरि त एकदमै कमर्सियल जनरा हो, थ्रिलर हो, पुलिसको स्टोरी हो, यो वाइट सनको टाइपको ड्रामा पनि होइन। त्यो स्लो छ भन्ने पनि जस्तै कतिलाई वाइट सन स्लो लागेको हुनसक्छ, त्यो खालको फिल्म पनि होइन। तर जुन यही खालको फिल्महरू त रेगुलर बनिरहेको थिएन नि त, उहाँहरूलाई कमेडी मन पर्थ्यो होला होइन। हाम्रो कमेडीहरू चाहिँ स्ट्यान्डअप कमेडी जस्तो आयो, जो गऱ्यो जाने खालको कमेडीहरू चलिरहेको थियो। अनि त्यसमा यो फरक आउँदाखेरि चाहिँ एकैचोटि विश्वास नलागेको हो कि या हामीले हाम्रो फिल्म एक्सप्लेन गर्न नसकेको हो कि होइन, केही न केही चाहिँ कमी छ यहाँनिर, हामीले सिक्नुपर्ने जान्नुपर्ने, उहाँहरूलाई कसरी म्यासेजिङ गर्ने या अडियन्ससँग कसरी पुग्ने भन्ने कुरा चाहिँ छ जस्तो लाग्छ, हामीले सिक्नुपर्ने।
हजुर, जस्तो यो मिन भान, तपाईँ, नवीन सुब्बाहरूले समग्रमा यो वर्षको यस्तो हेर्दाखेरि त के फिल्महरू ल्याउनु नै भयो, गाउँको बाटोदेखि लिएर साम्बालादेखि लिएर अहिले राजागञ्जसम्म आइपुग्दा यो किसिमको फिल्महरू जो अन्तर्राष्ट्रिय बजारमा रुचाइएको या भनौँ अलिकति के भन्छ आर्ट हाउस टाइपको फिल्महरू होइन, यो फिल्महरू ल्याइराख्दाखेरि चाहिँ हाम्रो अडियन्सले नस्वीकार्नुको पछाडि चाहिँ यतिका वर्षसम्म हाम्रो अडियन्सलाई हामीले लिटरेट गर्न सकेनौँ या उहाँहरूले नै फिल्म नबुझ्नु भएको हो कि या हाम्रो जुन किसिमको खुराक हामी दिँदैछौँ त्यो खुराक चाहिँ आफूले आफ्नो लागि चाहिँ बनायौँ तर उहाँहरूले त्यो खुराक लिन नसक्नु भएको हो कि के छ मतलब?
होइन, आइसकेपछि हेर्दा त राम्रो मन पराउनु भएको छ। जति पनि स्क्रिनिङ गऱ्यौँ नि हामीले, पर्सनल स्क्रिनिङ गऱ्यौँ, अहिले अडियन्स हामी हलमै गइरहेछौँ, हेर्नेहरूलाई त एकदमै मन परेको छ क्या। अब बवाल गर्नुभएछ, त्यस्तो गजबको छ, चिन्दा नचिनेको मान्छेहरूको म्यासेज आइरहेछ, दाइ म हेर्न गएँ 6 जना मात्रै अडियन्स थियो तर मलाई एकदमै मन पर्यो, मैले पनि त्यस्तो गरेँ भन्ने खालको भइरहेछ। जस्तो आउने क्रम छ नि, उहाँहरूलाई म्यासेज पुर्याउन नसकेको हामीले आउनु भएको छ, आएकोलाई त एकदमै गजब मन परेको छ होइन। भनेपछि मन नपर्ने त होइन रहेछ, तर हलसम्म आएर हेर्नु त पऱ्यो नि पहिला, उहाँहरूलाई हलसम्म ल्याउनुलाई उकास्नु त पऱ्यो नि, त्यो चाहिँ ठुलो च्यालेन्ज हो हाम्रो यति बेला। भनेपछि अडियन्सको टेस्ट चेन्जै नभएको चाहिँ होइन, चेन्ज भएको हो। तर सायद एउटा अर्को कुरा चाहिँ मलाई आफूलाई डाउट लागिरहेको विश्वास भनेको चाहिँ हामी अडियन्स अझै पनि छोरीलाई विश्वास गर्न नसक्ने भइसकेको हो कि यही समाज हो जसले छोरीलाई आफ्नो बच्चा जन्माए तापनि एउटा आमालाई चाहिँ आफ्नो बच्चाको छटपिट गर्न केटा चाहिने समाज हो यो। त्यो समाजले आफैलाई त्यहीँ उभ्याइरहेको हो कि अझै भन्ने चाहिँ शङ्का हो। हामी नेतालाई गाली गर्छौँ, राजनीतिकलाई गाली गर्छौँ होइन, तर त्यो राजनीतिक पनि हामीले जन्माएको हो, हाम्रै समाजबाट गएको मान्छे हो। तर समाजले आफूलाई चाहिँ सोध्नुपर्ने बेला हो कि भन्ने पनि भइरहेछ मलाई चाहिँ, किनभने यही ठाउँमा आशा मगराको ठाउँमा दयाहाङ राई चाहिँ मेन एक्टर हुन्थ्यो भने या अर्को लोग्ने मान्छे हुन्छ नि जस्तो बर्दी खड्का सेन्ट्रलमा क्यारेक्टर भएर त्यो पुलिसको क्यारेक्टर गरेको भए, पुरुषहरूको बारेमा भएको भए यो फिल्म यस्तै हुन्थ्यो कि अर्को किसिमले चल्थ्यो। अहिले जस्तो हामीले जुन कुरामा प्राइड लियौँ भने सात सातजना महिलाहरूको सेन्ट्रल क्यारेक्टर प्रेजेन्ट गरेको कुरामा प्राइड, मलाई चाहिँ एकदमै प्राइड छ एउटा क्वेयर क्यारेक्टरलाई सेन्ट्रल रोलमा क्यारेक्टर बनाउनु त म चाहिँ मान्छेले हेरुन् नहेरुन् म चाहिँ त्यसमा चाहिँ कहिले पनि दुःख मान्नेवाला छुइनँ। तर मार्केटले चाहिँ त्यो कुरा नपत्याएको हो कि हाम्रो अडियन्सले चाहिँ त्यसलाई अझै स्वीकार गर्न नसकेको हो कि, त्यो चाहिँ मलाई थुप्रो एउटा क्वेसन आइरहेको छ।
हजुर, हो, तपाईँले भन्नुभएको त्यो पर्सपेक्टिभ चाहिँ कतै न कतै चाहिँ अब हामी कहाँ चाहिँ स्टारलाई मात्रै विश्वास गर्ने छ नि त।
स्टार पनि केटा स्टार होइन, अझ भर्खर अस्ति प्रियङ्काजीको फिल्म रिलिज भएको थियो, त्यसले पनि सफर गरे अरे राम्रोसँग अडियन्सहरू भएन होइन।
एक्ज्याक्टली, केटा एक्ज्याक्ट
अनि प्रियङ्का कार्की त एकदमै चलेको नाम हो नि त होइन, त्यो पनि एकदमै फेमस फिल्म थियो भन्ने सुनेको थिएँ होइन। अनि त्यो फिल्मले पनि अडियन्सलाई एट्र्याक्ट गर्न सकेन। अहिले नै अर्को फिल्म छ एन्जेला होइन, उसले पनि एक दुई दिन राम्रो अडियन्स भयो, त्यसपछि राम्रो अडियन्स आइसकेको छैन हलमा होइन, उसको पनि राम्रो सङ्घर्षको कथा छ भन्ने होइन।
एन्जिल। अब यो बल्ल तल्ल के अरे वुमनलाई लिडमा राखेर या भनौँ न यस किसिमको पनि ल पूजा सर जस्तो क्यारेक्टर पनि हुन्छ है, वुमनहरूले पनि लिड गर्न सक्छ या यस्तो कथामा वुमनहरू पनि हुनसक्छ भनेर बल्ल तल्ल कथा बन्न थालेको छ। स्वीकार्न चाहिँ गाह्रै पर्छ होला, किनभने बल्ल तल्ल त महिलाहरूमाथि फिल्म बन्न थाल्यो नि त होइन। हिजो महिला प्रधान भनेकाहरू त पुरुष प्रधानको आँखाबाट खिचेका फिल्महरू थिए।
अनि पितृसत्तात्मक जुन समाजमा हामी हुर्किरहेछौँ नि, त्यहाँनिर अझै पनि महिलाहरूलाई स्वीकार गरिहाल्नका लागि गाह्रो भएको हो कि के हुनसक्छ। या अर्को कुरा चाहिँ के हुनसक्छ भने हामीले गरेको मिस्टेकमा चाहिँ पहिला बनाएको फिल्महरूले चाहिँ महिला प्रधान भन्यो, तर आउँदाखेरि चाहिँ महिला प्रधान नदेखिँदाखेरि मेरो हाम्रो बारेमा फिल्म होइन भन्ने हुनाले गर्दाखेरि जुन त्यो मिसट्रस्ट थियो नि, ट्रस्ट गुमाएको थियौँ कि हामीले, त्यो ट्रस्ट गुमेको कारणले अहिले जित्नलाई उहाँहरूलाई टाइम लागेको हो कि, हामी 3-4 दिन मात्रै भएको रिलिज भएको होइन, त्यो भएकोले उहाँहरूसम्म खबर नपुगेको हो कि, थुप्रै कुरा हुनसक्छ। किनभने त्यसै रिसर्च गरेर एनालाइसिस गर्नै पर्ने कुराहरू हो होइन। तर केही न केही चाहिँ भएको छ, त्यो बिचको पुल चाहिँ भत्केको छ। मलाई अझै पनि विश्वास छ मान्छेहरूसँग खबर पुग्छ, हेर्ने चाहिँ एकदमै राम्रो मान्नु भएको छ, उहाँहरू आउनुहुन्छ भन्ने कुरामा होइन। तर त्यो केही न केही चाहिँ भएको छ भित्र।
पूजा सर राजागञ्ज हेर्ने चाहिँ किन?
थुप्रो कुराको लागि हेर्ने नि, एउटा त हाम्रो कथा हो, ट्रुली ग्लोबल फिल्म हो यो कुरा गर्ने हो। एउटा अमेरिकन सिनेमाटोग्राफर जो चाइनिज मुलको हो होइन, त्यसको कम्पोजिसन नै हामीले एलएमा गरेका छौँ। हाम्रो कम्पोजर 4 टाइम एमी विनर हो, संसारको टप अवार्ड जित्ने मात्रै। हाम्रो वान अफ the producer भनेको दुईवटा अस्कर, यसपालि पनि त्यो दुईवटा अस्कर नोमिनेट भएको, बेस्ट पिक्चरमा नोमिनेट भएको मान्छे हो होइन। अनुराग कश्यप भनेका एकदम वेल नोन मान्छे हो, जसको कोलाबोरेसन छ। एडिट नै हामीले 3वटा कन्ट्रीमा गरेको, हङकङ, ब्राजिल र युएसमा होइन। संसारको ट्यालेन्टलाई ल्याएर विफल गर्ने त छँदैछ, तर मैले भनेको मेरो गोल चाहिँ के हो भने, हाम्रो आशा र मेरो गोल चाहिँ कस्तो थियो भने सकेसम्म संसारको ट्यालेन्टलाई एक ठाउँ भेला पारेर एउटा ट्रुली ग्लोबल राम्रो फिल्म बनाउन भन्ने हो होइन।
अफकोर्स दीपक रौनियार।
जनरा पनि यसपालि हामी कमर्सियल जनरा प्रयोग गरेका हौँ। कमर्सियल जनरा प्रयोग गरेर कसरी सोसियल पोलिटिकल स्टोरी भन्न सकिन्छ भनेर ट्राई गरेका हौँ होइन। थुप्रो एउटा कुरो छ फिल्मभित्र होइन। थ्रिल नै खोज्ने भने हलिउडको जस्तो थ्रिलरको फिलिङ आउन दिन्छ फिल्मले होइन। अनि पूजाहरूलाई नै भनौँ न, अझ पूजालाई कहिलेसम्म सेलिब्रेट नगर्ने भन्ने कुरा हो भन्ने किसिमको लागि हाम्रो किरण बज्राचार्य, मिरा चौधरी लगायतका जुन अफिसरहरू थोरै त्यत्रो पुरुषहरूको बथानमा थोरै महिला अफिसरहरू जति राम्रो काम गर्नुभएको छ, उहाँहरूको लाइफको हामीले कहिले सेलिब्रेट गर्ने, अहिले नगरेदेखि
यो के रहेछ त, जस्तो कि यो तपाईँहरूले ट्यालेन्ट पनि भेला गराउनु भयो, यस्तो मजाको फिल्म पनि ल्याउनु भएको छ, वुमन पनि लिड छ र मोस्ट अफ the वुमनहरू कति मजाको क्यारेक्टरहरूमा छ। यसरी फिल्म बनाइरहँदा या तपाईँले अघि भन्नुभयो म त एकदम प्राउड छु भनेर, त्यो प्राउड फिल गरिरहँदा या यत्तिको मैले फिल्म बनाएछु भनेर निर्धक्क भएर बस्नलाई चाहिँ बक्स अफिसमा पनि त्यही किसिमको उपस्थिति भइदिएको भए या बक्स अफिसमा पनि त्यसै किसिमको दर्शक आइदिने, पैसा कमाइदिने भयो भने चाहिँ अझ खुसी मिल्थ्यो कि के रहेछ? मतलब
बक्स अफिसमा मान्छे आइदिने हो, पैसा कमाउने भन्दाखेरि चाहिँ जुन जसले आफ्नो विश्वास गरेर पैसा लाउनु भयो नि फिल्मको लागि, धेरैजना नेपाली मेरै साथीभाइहरूले पैसा लाउनु भएको छ नि त होइन, उहाँहरूलाई अर्को फिल्म बनाउनु आँट आउँथ्यो नि त। म एज अ निर्देशक त ल म स्ट्रगल गरौँला, आफ्नो एक किसिमको जागिर छ, सपोर्ट गर्छ होइन, हुन सक्ला। तर जो मान्छेहरूले चाहिँ फिल्ममा विश्वास गरेर लगानी गर्नुभयो नि होइन, उहाँहरूको त मन मर्छ नि त, पैसा फर्केर आएन भनेदेखि त उहाँहरूले त अर्को कुनै विषयमा पैसा लाउनुहुन्न नि त। त्यो भनेको के भनेदेखि चाहिँ होइन, आइटम डान्स राखेपछि मात्रै या त्यो स्ट्यान्डअप कमेडी गरेपछि मात्रै फिल्म मान्छे हेर्दो रहेछ, हाम्रो दर्शकलाई चाहिँ गुहा गुहा रोको क्यारेक्टर मात्रै मन पर्दो रहेछ भन्ने हो भनेदेखि त कहिले पनि राम्रो फिल्म नबन्ने भयो नि त। फिल्म चाहिँ कस्तो मात्रै बन्ने भने ए मैले त कस्तो टिस्यु पेपर बोकेर गएको थिएँ, कति धेरै रुएँ भन्ने खालको मात्रै फिल्मलाई क्यारेक्टरलाई प्रमोट गर्ने हो र हामीले राम्रो सिनेमा नबन्ने भयो त। त्यसो भएपछि त
के किसिमले चाहिँ अब भनौँ न अडियन्ससम्म पुग्ने या यो यस किसिमको सेलिब्रेसन भइसकेको फिल्मलाई चाहिँ अडियन्ससम्म पुगाउन या के गर्न सकेला?
त्यो त सिक्नै पर्छ, किन हामी त फिल्म मेकर हो होइन, मलाई मार्केटिङ गर्न आउँदैन, बेसिकली सिक्ने क्रममा छौँ हामी। हामीलाई मार्केटिङको प्रोफेसनल टिमहरू आउनु जरुरी छ। हाम्रो प्रायोजित अडियन्स हलसम्म लिएर आउने, उनीहरूको टिकट नै दिएर अनि उनीहरूलाई रुन लाउने, भिडियो खिच्ने, पोस्ट गर्ने जुन खालको जुन विकृति चलाएको छ त्यो चाहिँ राम्रो कुरा होइन। हामीले चाहिँ कुन फिल्मलाई कसरी मार्केटिङ गर्ने, डिस्ट्रिब्युट गर्ने भन्ने चाहिँ सिक्न जरुरी नै छ। मैले आफै पनि सिक्न जरुरी छ। त्यसले धेरै कुरा मैले जानेको थिइनँ जुन अहिले आएर सिक्दैछु।
यो राजागञ्जको कुरामा चाहिँ त्यो कति धेरै लेयर्समा स्टोरी टेलिङ छ होइन। पूजा सर राजागञ्ज पुगिरहेको छ, मधेस पुगिरहेको छ, अनि उसले आफ्नै डिपार्टमेन्टभित्र मेल डोमिनेसन सहिराख्नु परेको छ, उसलाई प्रुभ गरिराख्नु परेको छ कि म पनि सक्षम छु भनेर प्रुभ गरिराख्नु परेको छ। अर्को कुरा सटली केही नबोलिकन, न डाइलगमा म लेस्बियन हो न के हो केही भनेको छैन, तर पनि समग्रमा त्यो यौनिक तथा अल्पसङ्ख्यकको सुन्दर प्रेम त्यो पनि प्रस्तुत भएको छ। फेरि अर्को तरिकाबाट हेर्दाखेरि चाहिँ दुईवटा आमाहरूको कथा छ जो चाहिँ आफ्नो छोराको लागि आफ्नो ममता, आफ्नो भावना या आफ्नो छोराहरूप्रतिको प्रेम छ होइन। अनि अर्को कुरा चाहिँ फेरि त्यहाँनिर अर्को लेयरमा मधेस छ, पहाड छ, 2072को आन्दोलनको झिल्का छ। यो सबै लेयर्समा काम गर्नलाई नै हो तपाईँलाई 8 वर्ष लागेको लेख्नमा।
रिसर्च किन नजानेको विषय थियो यो चाहिँ होइन, किनभने म पनि प्रहरी होइन, मेरो बुवा आमा कोही त्यो ब्याकग्राउन्डबाट आउनु भएन। आशाको बुवा चाहिँ के अरे ऊ हुनुहुन्थ्यो, आर्मी हुनुहुन्थ्यो, त्यसले अलिकति हेल्प चाहिँ गर्यो, तर त्यतिले मात्रै त पुग्ने थिएन नि त। हामीलाई रिसर्च गर्नै पर्थ्यो, उहाँहरूको लाइफ अब्जर्भ गर्नै पर्थ्यो, आफै नजाने एक्टरलाई कसरी सिकाउने हो, के गर्ने भनेर होइन। अनि त्यसको लागि चाहिँ रिसर्च गर्न पनि टाइम लाग्यो। तर त्यतिले मात्रै पनि होइन, बिचमा कोभिड भयो, हाम्रो फिल्महरू थाहा छ, एकदमै ठुलो फिल्म थियो यो, झन्डै 1000 जनाको एक सहर मात्रै प्रयोग भएको छ। अनि कोभिडको बिचमा त्यो 1000 जनालाई एक ठाउँ भेला पार्नु भनेको त एकदमै ठुलो रिस्क हुन्थ्यो। त्यसको हिसाबले पनि सुटिङ गरेनौँ त्यति बेला हामीले होइन। त्यसमाथि आशाको बिचमा क्यान्सर डायग्नोसिस भयो होइन, त्यसले पनि हल्ट गर्यो फिल्मलाई।
यो तपाईँको चौखटीदेखि हेर्दाखेरि चाहिँ कतै न कतै पूजा क्यारेक्टर चाहिँ मिस नभएको र त्यहाँदेखि अहिलेसम्म पूजा सरसम्म आइपुग्दाखेरि चाहिँ कतै न कतै वुमनको राइटिङमा पनि त्यो स्ट्रङ, त्यति धेरै मेल गेज देखिँदैन होइन। अनि समग्रमा त्यो वुमनको भलनरेबल पाटो पनि, उसको स्ट्रगल पनि, त्यसरी चाहिँ यहाँ पूजा सरको सम्म आइपुग्दा पूजा सर आफ्नै प्रेम परिवारमा अल्झिरहेको छ, फेरि यता हेर्दाखेरि उसलाई सबैभन्दा ठुलो त्यहाँ मुद्दा त्यो केस चाहिँ सल्भ गर्नु छ होइन। सो त्यो वुमनको क्यारेक्टरहरूलाई चाहिँ म सचेत रूपले नै यसरी नै बनाउँछु या मेरै जिम्मा हो भन्ने भयो कि के किसिमको सचेतना हो? जस्तो कि अहिले पनि हाम्रोमा चाहिँ खिचाइदेखि नै देखिन्छ कि त्यो मेल गेज चाहिँ ओहो तनावै लाग्छ नि त हेर्दा।
थाहा छैन, म मेरो हुर्काइले पनि फरक परेको होला होइन। मलाई अझै पनि थुप्रोवटा घटना छन्, जस्तो एउटा घटना मध्ये मैले फिल्ममा बिर्सिने घटना भनेको हाम्रो मधेसमा दहेज दिने चलन हुन्छ होइन। म बडाको छोरा दाइको बिहेमा गएको थिएँ, म 12-13 वर्षको थिएँ जस्तो लाग्छ। त्यति बेला चाहिँ खाना खाने बेलामा दाइले पैसाको दलाली गर्न थाल्नु भयो। अनि मलाई चाहिँ अब राति 9-10 बजेको थियो, मलाई चाहिँ एकदमै गाह्रो भयो। अनि म निस्केर घर गएँ राति एक्लै हिँडेर। 1.5-2 घन्टा कति बाटो थियो थाहा छैन, याद छैन मलाई। घर फेरि धेरै टाढो त थिएन, तर राति एक्लो बच्चा। त्यो अनकम्फर्टनेस चाहिँ मेरो पहिल्यैदेखिको थियो। मलाई पहिल्यैदेखि प्रश्न ऊ थियो, किन हाम्रो भाउजूहरूले हाम्रो आमाहरूले जे गर्नुपर्छ होइन, कसरी उनीहरूले बिहे गरेर आउने बित्तिकै आफ्नो नाम गुमाउँछन्। जस्तै हाम्रो मधेसमा चाहिँ बिहे गरेर आउने बित्तिकै एउटा महिलाको नाम हराउँछ, उसको कुन ठाउँबाट आएको, जस्तो मेरो भाउजूको नाम बर्मजे भाली भयो, बर्मजेबाट आएको अरे, जुन मैले कथानको सारिन्दा नाटकमा पनि प्रयोग गरेको छु, चक्करमा पनि प्रयोग गरेको छु। त्यो मेरो जीवनबाट आएको कुरा हो। मेरो आमाको नाम कञ्चनपुर बाली भएर बस्यो होइन, किन त्यस्तो हुन्छ भन्ने क्वेसन भइरहेको थियो मतबाट होइन। लक्कली मेरो पार्टनर पनि त्यस्तै पाएँ, हामी पहिलोपटक हामीले कम्पनी सुरु गर्दादेखि आशा र मैले सँगै काम गर्न थालेका हौँ। मेरो मात्रै आँखाले हेर्नुभन्दा उसको आँखाले हेर्दाखेरि चाहिँ एउटा महिलाको अनुभव सिनेमामा ल्याउनलाई मद्दत गरेको हो। अब पूजा नै आफै भनौँ भने आफ्नै घरभित्र पनि उसलाई उसको अस्तित्व स्वीकारिएको छैन। उसलाई छोरा भएको भएदेखि चाहिँ सायद जुन भन्नु पनि हुन्छ बुवाले, जुन आशाको लाइफमा एकदमै क्लोजली मैले वाच गरेको कुरालाई लिएर आएको हामी दुईजनाले होइन। म आउटसाइडर हो उसको परिवारमा जाँदाखेरि, तर बाबाले उसलाई चाहिँ घरै बसोस्, मेरो लागि खाना पकाइदियोस् भन्ने हिसाबले सोच्नुहुन्थ्यो। तर छोरा भइदिएको भए चाहिँ छोरालाई चाहिँ उहाँले आर्मीमा पठाउनुहुन्थ्यो होइन, आर्मीमा पठाउन चाहना थियो उहाँको होइन।
यो वुमनको पर्सपेक्टिभमा पोर्ट्रेटमा त स्ट्रङ नै छ। यता मधेसको क्यारेक्टरहरूलाई छुँदाखेरि या मधेसको कुरा छुँदाखेरि चाहिँ पृष्ठभूमिमा 2072को मधेस आन्दोलन छ होइन। अनि समग्रमा कतै न कतै पहाडीले हेर्दै गरेको मधेस या पहाडे शक्ति संरचनामा भएकोहरूले दबाइरहेको मधेस या मधेसी क्यारेक्टर। अनि मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ सुरुको सिनमै भैया भनेर क्यारेक्टर रमा जान्छ कि त्यसमा चाहिँ ओके डिरेक्टर भनेको यति क्लियर पनि हुनसक्छ कि के भन्नु खोजिरहेको छ। सो त्यो सिन चाहिँ
बेसिकली पूजा कस्तो इन्भाइरोमेन्टमा हुर्क्यो, कन्सियसली अनकन्सियसली भन्ने कुरा हो होइन। जस्तो आशा र मसँगै भएदेखि झन् 19 वर्ष भयो अरे होइन भएको, घर जान्थेँ नि त म। अब म त ज्वाइँ हो, मलाई त केही भन्नुहुने कुरा भएन। तर मेरै अगाडि जसरी कन्भर्सेसन हुन्थ्यो होइन, पहाडको मान्छेले हामीलाई कुरा गर्न थाल्नु भने मधेसे भनेर कुरा गर्नुहुन्छ होइन। त्यसै कारण मानसिक रूपमा प्रायः एकदमै काउन्ट कम हुन्छ क्या। यहीँ हामी थापाथलीमा छौँ अहिले हामी होइन। थापाथलीमा राति पुलिसले आशा र मलाई रोकेको थियो होइन, मैले ल्यापटप बोकेको थिएँ भनेर, होइन ल्यापटप बोकिरहेको थिएँ म, बिबिसीमा गएको थिएँ, मसँग म्याकबुक प्रो थियो क्या।
के बोकेको
अनि एउटा मधेसीले म्याकबुक प्रो कहाँबाट ल्यायो भन्ने कुरामा शङ्का भयो प्रहरीलाई, बिल माग्न थाल्यो। 8-9 बजे थियो राति, अलिक अलिकति रात परेको थियो। अनि एउटा साथीको घरमा गएर फर्किँदै थिएँ, अनि आशा जङ्गली होइन, अनि हामीलाई जान दिएन। त्यो समाज हो। हामी केदार शर्मा दाई हुनुहुन्छ, म एकदमै रेस्पेक्ट गर्ने दाई, हामीसँगै बसेको थियौँ, मनोकामना गएको थियौँ हामी। अनि एकजना टिका लाउने बाहुन भनेको टिपिकल्ली ऊ हुने भने टिका लगाएर पूजा गरेर प्रिस्टको यङ केटा आफ्नो बुवा आमालाई लिएर आएर लाइन मिचेर अगाडि गयो त्यो केबल कार चल्ने बेलामा।
प्लिज
अनि दाइले के गरेको यो भनेर गाली गर्नुभयो। अनि दाइलाई केदार दाइले हातै मारिराख्नु भएको थियो, अन्त यहाँ सबै हातै मिलाउँछु थियौँ। अनि फर्केर त्यो मान्छेले के भन्यो भने दुइटा इन्डियन घुमाउन आइस भन्दैमा फेरि म लड। अनि दाइ चाहिँ एकदमै आगो हुनुभयो, रिसाउनु भयो होइन। तर हामीले छोडिदिने, झगडामा गयौँ, झगडा गरेर काम छैन। त्यो मन्दिर आएको मान्छे टिकासिका लगाएर भगवान् एकदमै विश्वास गर्ने मान्छे, उसको दृष्टिकोण चाहिँ त्यस्तो थियो होइन। आशासँग कतिपटक म रेस्टुरेन्ट गएको छु, आशाको बाबालाई लिएर रेस्टुरेन्ट गएको छु। म र मेरो बहिनी हुँदाखेरि बेलबारीमा जहाँ हाम्रो घर छ त्यहाँ हामीलाई चाहिँ यहाँ त पुरी तरकारी पाउँदैन
त्यो मोमोवाला सिन आइकन।
भनेर बनाएको छ होइन। त्यस्तो थुप्रो ठाउँ भएको छ। तर त्यो अनुभव किन भएको छ भन्दाखेरि चाहिँ मान्छेको गल्ती भन्दा पनि मान्छेहरू हुर्किने क्रममा हाम्रो बारेमा थाहा नभएको कारणले भएको हो। टेक्स्ट बुकले त हामीलाई पढाउँथेन होइन। के अरे हाम्रो शहीदहरूको कुरा गर्दा, इतिहासकै कुरा गर्दा पनि दुर्गानाथ झाहरूको त कुरा गर्दैन होइन, बुकहरूले त ल्याउँदैन। अनि उहाँहरूले त नचिन्नु नजान्नु त स्वाभाविक हो नि हाम्रो लागि। अनि मेरो उद्देश्य, आशाको उद्देश्य के थियो भनेदेखि चाहिँ हामी दुईवटा फरक समुदायबाट आएका हौँ। यो दुईवटा सब फरक समुदायलाई जोड्नको लागि पुल कसरी क्रिएट गर्न सक्छौँ? हो, पोलिटिसियनले हामीलाई डिभाइड गर्न ट्राई गर्छन् होइन, जुन सेन्सर पऱ्यो एउटा बाइट, उहाँहरूले जहिले चाहिरहेको त्यो हो होइन। म उहाँलाई पनि के अरे फिल्म हेर्न अनुरोध गर्छु होइन। उहाँलाई उडाउनलाई बनाएको फिल्म होइन होइन, केपी ओलीलाई उडाउनको लागि केपी ओलीहरूले जस्तो हाम्रो सामान्य प्रधानमन्त्री हुनुहुन्छ त्यो बेला उहाँहरूलाई पनि घोषणाको लागि मात्रै बनाएको फिल्म होइन। हामीले चाहिँ कसरी दुईवटा समाजलाई जोड्न सकिन्छ भन्नको लागि बनाएको। त्यो एउटा इम्पोर्टेन्ट बाइट थियो त्यति बेलाको होइन। उहाँले जुन कुरा बोल्नु भएको थियो एज चेयरपर्सन होइन, एउटा आजको सामान्य प्रधानमन्त्री हुनुहुन्छ, एउटा बोलेको मान्छे पब्लिक मान्छेले बोलेको बारेमा आफूले विश्वास लिनुपर्छ होइन। यदि गल्ती बोलेको थियो त्यति बेला लाग्छ भने उहाँले माफी माग्नुपर्ने विषय हो त्यो, त्यो हाम्रो फिल्मबाट झिकिनुपर्ने विषय होइन। तर त्यो झिकिएकै कारणले चाहिँ फिल्म कतिलाई लागेको होला कि बर्बादै भयो, हेर्न नसक्ने खालको भएको छ, त्यो पनि होइन।
हामीले यसरी राखेको छौँ, यसरी काटेको छौँ कि अडियन्सले आएर फिल्म हेऱ्यो भनेदेखि उनले थाहा पाउँछन् यहाँबाट के झिकेको भयो।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मधेसीहरूलाई आँप भनेको कुरा जुन उहाँले त्यति बेला बोल्नु भएको सार्वजनिक वृत्तमा पुगिसकेको कुरा चाहिँ फेरि तपाईँले फिल्ममा राख्नु भएको छ र समग्रमा त्यो मधेसको जुन कुरा टेक्स्चर या ब्याकड्रपमा पृष्ठभूमिमा जे राख्नु भएको छ त्यो कति स्ट्रङ आवश्यक कुरा हो कथा भन्नलाई या कथामा आवश्यक कुरा हो भन्ने कुरा त त्यो फिल्म हेरिरहँदा नै थाहा हुन्छ। तर यो राखिसकेपछि सेन्सरको जुन किसिमको झमेलाहरू भयो, तपाईँले सेन्सरमा बहसै फेरि नेपाली फिल्म क्षेत्रमा फेरि बहस छेड्यो, यो किन हिजो पनि संसदमै कुरा पनि उठ्यो होइन, किन सत्ता चाहिँ सधैँ आफूलाई प्रश्न उठाउँदाखेरि डराउँछ जस्तो लाग्छ या त्यति उहाँले बोलिसक्नु भएको कुरा थियो नि त। सो त्यो कुरा त हामी as a film maker, as a जसले पनि प्रयोग गर्न त पाइन्छ नि त होइन। सो किन डराउँछ चाहिँ सत्ता चाहिँ?
पाइन्छ कानुनले त हामीले ऊ होला जस्तो कस्तो भने हामी फेरि पञ्चायतमा हुर्केको हो नि त होइन। अहिले भएको ब्युरोक्रेसी पञ्चायतमा हुर्केको ब्युरोक्रेसी हो नि त। राजा मान्नुपर्ने, के अरे अर्कालाई चाहिँ यसो हाम्रो मुखियालाई के अरे नमस्ते भन्नुपर्ने, अनि उहाँहरूलाई चाहिँ खुसी पार्नुपर्ने जुन चलनबाट आएको छ नि, त्यसले गर्दा होला। मलाई लाग्दैन कि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले र उहाँको कार्यालयबाट कसैले त्यो फिल्म रोक भनेर भनेको हो जस्तो चाहिँ लाग्दैन। म त अझै पनि भन्छु, यो कुरा यदि इन्टरभ्यू हेरिराख्नु भएको छ, उहाँको कसैले हेर्नु भएको छ भने उहाँहरूले आएर हेर्नुहोस् फिल्म होइन, उहाँलाई उडाउनको लागि बनाएको फिल्म होइन यो। यो के भयो होला भन्दाखेरि चाहिँ जो सबभन्दा हाम्रो चाहिँ सेन्सर बोर्डको जुन गठन जुन किसिमको छ त्यो आफैमा गलत छ। सेन्सर बोर्ड सूचना शाखाको एउटा शाखाको रूपमा बसेको छ सञ्चार मन्त्रालयभित्र, अनि त्यसमा ब्युरोक्राटहरू, सचिव र उपसचिवहरू जो चाहिँ मलाई भोलि सचिव भइहाल्नको लागि प्रमोसनको लाइनमा बस्नु भएको छ, अनि मालिकलाई मैले चाहिँ मालिकले चित्त दुखायो भने मलाई प्रमोसन दिँदैन भनेर डर पाल्नु भएको छ, उहाँहरूले चाहिँ मालिक खुसी पार्नको लागि चाहिँ काट्नु भएको होला होइन। अनि पहिलो कुरा त्यही नै गलत हो कि हामीले सेन्सर बोर्ड जहाँ राखिरहेछौँ त्यो चाहिँ खारेज हुनुपर्छ। सञ्चार मन्त्रालयभित्र सेन्सर बोर्ड हुनु हुँदैन। सेन्सर बोर्डको सदस्यहरू चाहिँ ब्युरोक्राट हुनु हुँदैन। हाम्रो ब्युरोक्राटको सिनेमा हेर्ने कल्चर नै छैन। मलाई सिनेमा बुझ्नुहुन्न होइन। अस्ति नवीन सुब्बा दाइले पनि पत्रकार सम्मेलनमा भन्नुभयो, उहाँको सिनेमा हेर्ने बुझाइ र उहाँको देशप्रतिको जिम्मेवारी र हाम्रो देशप्रतिको जिम्मेवारी कम होइन नि होइन।
एक्ज्याक्ट
20-22 वर्षदेखि म यही क्षेत्रमा काम गरिरहेको छु। आज रिपुटेड युनिभर्सिटी पढाउँछु। यो फिल्म बनाउनु 8 वर्ष रिसर्च गरेको मैले जुन फिल्ममा गएर रिसर्च गरेर आएको भन्दा उहाँले बढी बुझ्नुहुन्छ भन्ने कुरामा कसरी विश्वास गरौँ? मभन्दा उहाँ जिम्मेवारी, भोलि फिल्म केही भयो, फिल्म मैले गलत कुरा प्रेजेन्ट गरेँ भनेदेखि त गाली गर्ने दर्शकले त मलाई हो नि
हो।
होइन। रिया जस्तो सबै पत्रकारहरूले गाली गर्ने प्रश्न गर्ने त मलाई हो नि त। मलाई रिपुटेसनको खाँचो छैन, डर छैन र होइन। म त आज एक दिन एउटा फिल्म बनाऊँ, प्रोपागन्डा गरौँ, टिकटक बनाऊँ, भाइरल भइहाल्यो भनेर आएको त होइन नि त। मैले त वर्षौँ रिसर्च गरेर लिएर आएको विषय हो, यो प्रेजेन्ट गरेको विषय हो। मलाई आफ्नो रिपुटेसनको पनि त डर छ, मलाई आफ्नो करियरको पनि त डर छ नि त। मैले गलत काम गरेँ भने त मलाई कसैले हायर गर्नेवाला छैन नि त। भोलि फिल्म बनाउनु सक्ने सिचुएसन होइन नि त। उहाँलाई भन्दा त बढी मलाई चिन्ता हो त्यो विषयमा त। तर हामीलाई किन सेन्सर गर्नलाई एउटा ब्युरोक्राटले सेन्सर किन गर्नुपर्ने? सेन्सर बोर्ड खारेज हुनुपर्छ र यो कुरा चाहिँ स्वतन्त्र एउटा अर्गनाइजेसन क्रिएट गर्नुपर्छ या फिल्म बोर्डभित्र अन्तर फिल्म बोर्ड स्वतन्त्र हुनुपर्छ। फिल्म बोर्ड सूचना शाखाको शाखाको रूपमा बस्नु हुँदैन। यसले हामीलाई कहीँबाट प्रगति गर्नेवाला छैन। अनि यो चाहिँ सेन्सर बोर्ड चाहिँ सेन्सर बोर्ड नभनेर ग्रेडिङको लागि एउटा बस्नुपर्छ, कमिटी बनाउनुपर्छ जसमा चाहिँ प्रोफेसनलहरू हुन् र प्रोफेसनलहरूले चाहिँ हेरेर यो फिल्म चाहिँ कुन वर्षसम्मको मान्छेले हेर्न मिल्ने, बच्चाले हेर्न मिल्ने कि नमिल्ने भनेर क्याटेगोराइज गर्नुपर्छ। किनभने सिनेमा त सबैको हातमा खुलाउनु पुग्ने चिज होइन नि त। सिनेमा त स्वेच्छाले पैसा टिकट किनेर हलभित्र आउने कुरा हो। त्यसमा त्यसरी डराउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
तपाईँले यो फिल्म भेनिसमा पनि देखाउनु भयो होइन, थुप्रै ठाउँहरूमा देखाउनु भयो। नेपालमा देखाउन लाग्दाखेरि जुन सेन्सरसिपको हस्तक्षेप भयो अनि जुन किसिमले तपाईँहरूले फिल्म प्रदर्शन गर्नुभयो, कतै न कतै मेरो अभिव्यक्ति स्वतन्त्रता चाहिँ यहाँनिर आएर खुम्चियो। तपाईँले लास्ट टाइम बहसमा पनि भन्नुभएको थियो नि, मेरो कति ठाउँमा फिल्म देखाउँदाखेरि मजाले देखाउनु भयो, तर यहाँ आइसकेपछि चाहिँ यो पनि काट्नु पऱ्यो, त्यो पनि काट्नु पऱ्यो, त्यो पनि काट्नु पऱ्यो, अनि मात्र फिल्म देखाऊ भन्दाखेरिको सर्जकको मनस्थिति कस्तो हुँदो रहेछ, कतिको हतोत्साहित हुँदो रहेछ, र अर्को कुरा चाहिँ त्यसले पार्ने असर जस्तो तपाईँ मात्र होइन, यो बिचमा केही फिल्महरू सेन्सरसिपको लामो झमेलामा परे, कति फिल्महरू बन्दै बनाएन, दास ढुङ्गा दुई जस्तो फिल्महरू होइन।
फिल्म मेकरको लागि त एभ्री फिल्म प्यारो हुन्छ होइन। हामीले वर्षौँ महिनौसम्म चाहिँ फिल्म सोचेर यो फिल्म चाहिँ यहाँ राख्ने भनेर राखेको हुन्छ। त्यो काट्न लाउँदा त स्वतन्त्र रूपमा चित्त दुख्छ, स्वतन्त्र रूपमा फिल्मलाई घाटा लाग्छ होइन। त्यसमाथि यस्तो कुरा उठाउन नपाउनु भनेको त हाम्रो जुन डेमोक्रेसीले दिएको बेसिक राइट छ नि त्यसको हनन हो, अभिव्यक्ति स्वतन्त्रताको हनन हो। त्यही भएर उठाइरहेको आवाज उठाइरहेको सेन्सर बोर्ड खारेज हुनुपर्छ, हुनु हुँदैन भन्ने कुरामा होइन। अनि तर हतोत्साही नै चाहिँ भइसकेको छैन, उहाँहरूले गर्न सक्नु पनि हुन्न। म भोलि यो देश इरानै भयो भने पनि फिल्म बनाउन छोड्दिनँ होइन। अहिले इरान भइसकेको छैन, इरान जस्तो डिक्टेटरसिप यहाँ छैन या चाइना जस्तो डिक्टेटरसिप यहाँ छैन, हाम्रो लागि सुखद कुरा हो। तर उहाँहरूले भोलि त्यतै लग्नु भयो भने पनि हामी बोल्न चाहिँ छोड्नेवाला छैनौँ होइन। हामीले बोलिराख्नु चाहिँ पर्छ र अरू फिल्म मेकरहरूलाई त्यही गुहार म उ गर्छु, उहाँहरूले पनि बनाउन चाहिँ छोड्नु हुँदैन। सेन्सर बोर्डले रोक्छ भनेर चाहिँ फिल्मै बनाउनु छोड्ने भन्ने हुँदैन। इरानमा फिल्म मेकरलाई कोठाभित्र थुनेर राख्दा पनि उसले फिल्म सुटिङ गरेर पेनड्राइभमा छिराएर बर्लिन पठाउनु गरेको त्यो इतिहास त पढिरहेको छौँ। हाम्रो इन्सपिरेसन उहाँहरू हो। अनि त्यो भएको हुनाले चाहिँ हामी डराउनेवाला चाहिँ छौँ जस्तो लाग्छ। म चाहिँ एटलिस्ट डराउनेवाला छैन।
यो अर्को कुरा चाहिँ तपाईँको फिल्म मेकिङ अहिलेसम्म आइपुग्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ त्यहाँ अब तपाईँ आफै पनि त्यो कम्युनिटी हुनु भएर मधेसको कुराहरू त लेयर्समा आइरहेको नै हुन्छ। सो चौकोटीदेखि हेर्दाखेरि त्यहाँनिर मधेसको गहनाहरू कस्तो थियो, हाइवेसम्म आइपुग्दाखेरि त्यहाँ इन्टेन्सनली कतै न कतै बाजा बजाउनेहरूलाई तपाईँले राखिहाल्नु भएको छ। त्यसरी नै पूजा सरसम्म आइपुग्दा त्यो मधेसको कुरा सम्भवतः मधेसमाथि बनेको र मधेसको पोर्ट्रेयलमाथि र मधेसको मूल मर्मलाई यति सठिक ढङ्गले र आफूलाई मान्छेले ओनरसिप पनि लिने गरेर र मधेसीहरूले पनि यो चाहिँ हाम्रो फिल्म हो भन्ने किसिमले बनाउनु भएको छ। समग्रमा यो तपाईँलाई यस्तै भारी भारी युद्ध मधेस होइन, यस्तो यस्तो बाहेक पनि समाज बदल्नु पर्ने या पहाडी मधेस एक बनाउनु पर्ने बाहेक अलिकति सामान्य फिल्म बनाऊ भन्ने लाग्दैन?
धेरै सोध्नुभयो, यो मेरो ट्रिलोजी थियो, हाइवे, वाइट सान र राजागञ्ज कनेक्टेड फिल्म हो, एक किसिमको मेरो ट्रिलोजी हो यो। त्यो सकियो। नेक्स्ट फिल्म चाहिँ हामी मान्छेले दर्शकलाई भोक्लाउने खालको फिल्म गर्न खोज्दैछौँ, जसमा धेरै खाना पकाउँछौँ होइन। मास्टर सेफलाई लिएर मास्टर सेफको सन्तोष शाहको लाइफमा फिल्मको काम गर्दैछौँ। अनि त्यो फिल्ममा चाहिँ मान्छेलाई चाहिँ खाना खानालाई त खाना लिएर चाहिँ हेर्न आउनु होला भन्ने बनाउँछौँ भन्ने लागिरहेको छ। हामी त्यसको सब्जेक्टमा त्यो फिल्मको हामी काम गर्दैछौँ एउटा।
ए भन्नाले बन्दैछ फिल्म। Okay okay.
अनि आशा आफैले पनि डाइरेक्सन गर्नको लागि एउटा स्क्रिप्टमा उसले डेभलप गर्दैछ, जो चाहिँ लभ स्टोरी हुन्छ भन्ने लागेको छ हामीलाई।
समग्रमा मैले त्यो अघि हाँसोको विषय बनाइहालेँ पनि, तर एज अ फिल्म मेकर म मेरो समुदायप्रति समाजप्रति कति संवेदनशील हुनुपर्छ या मैले मेरो समुदायलाई जोड्नुपर्छ, दुईवटा फुटेको कुराहरूलाई जोडाउनुपर्छ या समुदायमा मैले यसरी काम गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भन्ने त्यो कन्सियसनेस, त्यो किसिमको जिम्मेवारी बोधले त फिल्महरू बनाउनु हुन्छ नि।
त्यो गर्ने के अरे हाम्रो कसम अहिलेको बेलामा त झन् अझ भनौँ न मिसइन्फर्मेसन कति धेरै छ होइन। हामी सोसियल मिडियामा फुल टाइम हुन्छ, प्रोपागन्डा फैलाउनेहरूले प्रोपागन्डा फैलाएर आउँछ होइन। त्यस्तो बेलामा सही इन्फर्मेसन कहाँबाट पाउने मान्छेले, त्यति बेला चाहिँ हाम्रो जिम्मेवारी अझ थपिएर आएको छ त्यो फिल्म मेकर। त्यो नै बोधले गर्दाखेरि चाहिँ मैले त्यो खालको सब्जेक्टहरू आफू बाँचेको समाज लिएर आउने हो होइन, आफ्नो भोगाइबाट सिनेमा गर्ने। मैले मेरो स्टुडेन्टलाई पढाउँदाखेरि नि सबभन्दा पहिला गर्ने लाउने एक्सर्साइज भनेको मैले उनीहरूलाई एउटा कुनामा राखेर तिमी संसारमा अहिलेसम्म जीवनमा भोगेको 20वटा घटना सम्झ त, 20वटा इमोसनली आफूलाई मुभ गरेको घटना सम्झ त म भन्न फोर्स गर्छु होइन। किनभने हामीलाई अर्को मार्टिन स्कोर्सेसी चाहिएको होइन नि त, हामी त त्यो फिल्म मेकरको भोइसको कुरा हो नि त, म आफ्नो भोइसको कुरा हो नि। मलाई अर्को त्यो बङ जङ जस्तो खालको फिल्म बनाउनु पर्ने या अनुराग कश्यपको फिल्म या अर्को उसको जस्तो फिल्म बनाउनु पर्ने होइन, मैले दिपक रौनियारको फिल्म बनाउनु पऱ्यो नि त। मैले बाँचेको समाज लिएर आएँ भने त अरूले पनि रेस्पेक्ट गर्छ त त्यसलाई, ग्लोबल हुन्छ। आज हामी सक्सेसफुल भएको कारण चाहिँ हाम्रै विषयको कथा थियो नि त, त्यो भएको हुनाले भयो नि त। अनि हरेक फिल्मबाट मैले ट्राई गरिरहेको नयाँ जनरा कसरी ट्राई गर्न सकिन्छ, नयाँ एक्सप्लोर गर्न बाटो कसरी देखाउन सकिन्छ भनेर ट्राई गरेर आउँदा हाइवे रोड मुभी थियो होइन, वाइसन प्योरली ड्रामा थियो होइन, धेरैलाई स्लो लागेको थियो होला। यसपालि हामी थ्रिलर गऱ्यौँ, थ्रिलरमा सोसियो पोलिटिकल थ्रिलर कसरी गर्न सकिन्छ होइन भन्ने प्रयास गरेँ।
नेक्स्ट हामी खानाको विषयमा केन्द्रित हुँदैछौँ। त्योभन्दा अगाडि हररमा काम गर्न खोज्दैछौँ होइन। कतिवटा फिल्म बनाउन सकिन्छ अब थाहा छैन, तर जतिवटा गर्छौँ कम्तीमा आफूसँग नजिकबाट भएको विषयहरू गर्छौँ।
अब अन्तमा घरेलु बजारमा यस्तो खालको अनुभव भइहाल्यो, आफ्नै देशमा फिल्म काटेर देखाइराख्नु परेको अवस्था छ, दयनीय अवस्था छ। अब समग्रमा नेपाली घरेलु बजार त भइहाल्यो, अब विश्व बजारमा कसरी लैजाने हो? मार्केट, वर्ल्ड मार्केटमा चाहिँ कसरी फिल्मलाई बेच्ने हो, के योजना छ? यो जोड्नुको अर्थ चाहिँ तपाईँले एक दशक अगाडि विश्व बजारलाई छुँदाखेरिको अनुभव र अब अहिलेसम्मको परिपक्व अनुभवले चाहिँ अब विश्व बजारमा तपाईँको फिल्महरू त्यसरी रिलिज पनि भयो, अब चाहिँ
अहिले चाहिँ अब केही देशमा सेभेन सिजन होइन, सेभेन सिजन है, म मिस्टेक त गर्दैछु है, सेभेन सिजनले चाहिँ थुप्रो देशमा एकैचोटि अहिले 21बाट रिलिज गर्दैछन्, जहाँ युके, अस्ट्रेलिया, युएस, केही गल्फ कन्ट्रीहरूमा रिलिज हुँदैछ।
सेभेन सिज
त्यो चाहिँ अनसेन्सर्ड भर्सन हुन्छ होइन। त्यहाँको नेपाली दर्शकहरूले चाहिँ प्योर फिल्म हेर्न पाउनुहुन्छ, यो नकाटेको फिल्म हेर्न पाउनुहुन्छ। त्योभन्दा बाहेक हाम्रो मेन स्ट्रिम डिस्ट्रिब्युटर नै सो फ्रान्समा हाम्रो एआरपीले किनेको छ फ्रान्सको राइट्स। उनीहरूले भर्खरै प्रिमियर गर्यो एउटा फेस्टिभलमा। उनीहरूले समरमा रिलिज गर्नको लागि तयारी गर्दैछ। त्यो चाहिँ वाइडली फ्रेन्च अडियन्सकै लागि हो, वाइड रिलिज गर्न खोज्दैछ ठुलो रूपमा। बेलायतमा चाहिँ च्यानल 4 भनेको त्यहाँको टेलिभिजन च्यानलले फिल्मको राइट लिएको छ। उसले चाहिँ त्यहाँ समरमा ब्रोडकास्ट गर्छ, तर त्योभन्दा अगाडि चाहिँ सेभेन सिजले थिएट्रिकल रिलिज गर्दैछ। अनि उसमा स्विजरल्यान्ड, जर्मनी, अस्ट्रिया लगायतको देशमा थिएट्रिकल रिलिजको तयारीमा छ त्यहीँको डिस्ट्रिब्युटर ट्रिटन फिल्म्स। अनि यो कोलाबोरेसन अझै बढाउँदै लान्छौँ। एयरलाइन्समा रिलिज हुने सम्भावना छ, एयरलाइन्सको लागि हामीले राइट बेचेको छौँ। अनि होपफुल्ली हामी नेपाल आउने एयरलाइन्सहरूले पनि फिल्म राख्नुहुन्छ होला, कति विदेश जाँदाखेरि पनि हेर्न सक्नुहुन्छ भन्ने लाग्छ। अनि त्यो प्रयास हामीले एक्सप्यान्ड कसरी गर्ने, कसरी देखाउने भन्ने प्रयास गर्ने रहेछौँ। यहाँ उहाँहरूको अधिकार थियो, उहाँहरूको दादागिरी चल्थ्यो, त्यो भएकोले चाहिँ केही कुरा हामीलाई काट्न लगाउनु भयो, जुन कुरा अडियन्सलाई अलरेडी थाहा छ के कुरा काट्न लाग्यो भन्ने कुरा। तर बाहिरको अडियन्सले त्यसरी काटिएको दृश्य हेर्नुपर्ने छैन, उहाँहरूले पुरा फिल्म हेर्न पाउनुहुन्छ। र अझ आशा छ त्यता।
आशा छ त्यता।
अनि त्यहाँ त कसैले रोक्नेवाला छैन मलाई, यहाँको सूचना शाखाले आएर मलाई के गर्न सक्नेवाला छैन त्यहाँनिर, त्यहाँ हामी देखाउन सक्छौँ लाग्छ।
धन्यवाद यहाँको समयको लागि अनि सुन्दर फिल्महरू बनाइदिनु भयो, धन्यवाद।
Thank you, thank you.
Thank you.